Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको बारेमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। प्रचण्डको राजनीतिक प्रतिवेदनको चिरफार भइरहेको छ र समग्र छलफल भइरहँदाखेरि प्रचण्डको प्रतिवेदनमाथि कसले के भने त? आजको कार्यक्रममा हाम्रो बीचमा माओवादी केन्द्रका नेता हेमराज भण्डारी हुनुहुन्छ। भण्डारीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब प्रचण्डको प्रतिवेदनमाथि तपाईँले चिरफार गर्नुभएको छैन, शल्यक्रिया गरिरहनु भएको छ, के छ त्यसमा कमी कमजोरी ठ्याक्कै भन्नुहोस्।
हजुर, गरिरहेको छु। प्रचण्डको प्रतिवेदनमा पहिलो कुरा पार्टी भनेको विचारको सङ्गठन हो। विचारको आधारमा सङ्गठित समूहलाई नै पार्टी भनेर परिभाषित गर्छौँ र माओवादी पार्टीको एउटा ऐतिहासिक सम्मेलन मार्फत हामी आगामी विचार, पार्टीको आगामी लाइन, दिशा र कार्यक्रमहरू स्पष्ट गर्दैछौँ। त्यसको खाका प्रचण्ड कमरेडले प्रस्तुत गर्नुभएको छ। शान्ति प्रक्रियामा आइसकेपछि पहिलोचोटि यति मजबुत र व्यवस्थित ढङ्गले अध्यक्ष कमरेडले एउटा राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ र माओवादी पार्टीको आगामी दिशाको बारेमा यो बहसको प्रारम्भ मात्रै हो, यो अन्तिम होइन कि अध्यक्ष कमरेडले अब नेपालको संविधान अनुसार
होइन, प्रचण्डको प्रतिवेदन सर्वस्वीकार्य भयो त तपाईँहरूलाई, त्यसमा कमी कमजोरी छैन?
नै यो बहसको सुरुवात हो।
हेमराज भण्डारीजी बताउनुहोस्, तपाईँ जनतालाई आश्वस्त पार्नुहोस्।
मैले भने बहसको सुरुवात हो, यो बहसको सुरुवात हो। त्यसका कमजोरीहरू छन्, सीमाहरू छन्, त्यसैको लागि त महाधिवेशनमा उहाँले सुझाव मागिराख्नु भएको छ, पूरक प्रस्तावहरू मागिराख्नु भएको छ, सुझावहरू मागिराख्नु भएको छ।
तपाईँले सुझाव दिन सक्नुहुन्छ प्रचण्डलाई?
मजाले हामी दिन्छौँ।
तपाईँ त प्रचण्डले जे भने त्यही मान्ने नेताहरू पार्टीभित्र, उहाँको पछि लाग्नु हो तपाईँहरू।
नै होइन, त्यस्तो होइन। राम्रा कुराहरूलाई हामी मान्छौँ, अनुसरण गर्छौँ, कमजोरीहरूलाई हामी आलोचना गर्छौँ, त्यसको टिप्पणी गर्छौँ, सुझावहरू प्रस्तुत गर्छौँ, हामी गरिरहेका छौँ।
माओवादी केन्द्रमा प्रचण्डको विरोध गर्न सक्ने नेता छन्, जन्मेका छन् अहिलेसम्म? मलाई देखाउनुहोस् एकजना।
विरोधका लागि विरोध त माग गर्नु पनि हुँदैन, तर उहाँले गरेका कमजोरीहरूमा आलोचना गर्ने, टिप्पणी गर्ने, सुझाव प्रस्तुत गर्ने तहमा माओवादी अहिले विकास भइसकेको छ।
हेमराजी, सुझाव के छ तपाईँको भन्नुहोस्? प्रचण्डको राजनीतिक प्रतिवेदन 1 2 3।
नम्बर 1, अन्तर्राष्ट्रिय परिस्थितिको अहिलेको विश्वको व्याख्या उहाँले राम्रो ढङ्गले गर्नुभएको छ, तर वैचारिक रूपमा अहिलेको कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय ट्रेन्ड र टेन्डेन्सी के हो भन्ने कुरामा अलिकति थप व्याख्या आवश्यक छ। नम्बर 1। नम्बर 2, नेपालमा अबको हाम्रो गन्तव्य समाजवाद हो। 21औं शताब्दीको समाजवादको नेपाली मोडल कस्तो हुन्छ भन्ने चित्र उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ, तर त्यसको कार्यक्रम के हुन्छ, 1 2 3 4 के हुन्छ हाम्रो कार्यक्रम भन्ने त्यसलाई सुव्यवस्थित रूपमा उहाँले राख्न सक्नु भएको छैन। त्यसको मलाई लाग्छ त्यसको पूर्णता महाधिवेशनको हलबाट त्यसले प्राप्त गर्छ। नम्बर 3, हामी ठुला कुरा गर्दा मसिना कुराहरू छुट्छन्। हामीले दर्शनको कुरा गरेका छौँ, विज्ञान प्रविधिको कुरा गरेका छौँ, अहिलेको ग्लोबल विश्वको चर्चा परिचर्चा गरेका छौँ, भूमण्डलीकृत साम्राज्यवादको चर्चा गरेका छौँ, तर भोलि पर्सि निकोर्सीबाट हामी के गर्छौँ भन्ने कुरा छुट्न पुगेको छ। त्यसलाई महाधिवेशनले पूर्णतामा पुर्याउँछ र यति पुर्याइसकेपछि माओवादी पार्टीलाई पहिलोचोटि संस्थागत पार्टीको रूपमा, एउटा शान्तिकालीन क्रान्तिकारी पार्टीको रूपमा विकास गर्ने एउटा अवसर
होइन, माओवादी पार्टीलाई तपाईँ क्रान्तिकारी भन्नुहुन्छ?
नै, शान्तिकालीन क्रान्तिकारी पार्टी
क्रान्तिकारीपन त छैन त माओवादीमा अहिले।
नै छ, त्यसलाई जगाएर ल्याउनुपर्छ,
कहाँ हरायो तपाईँहरूको पुस्ता आज माओवादीमा?
नै त्यसलाई जगाएर ल्याउनुपर्छ भन्ने कुराको अपिल गर्नुभएको छ अध्यक्षले।
हेमराज भण्डारीजी, तपाईँहरूले आज के गर्न सक्नु भएको छ पार्टीभित्र? खालि प्रचण्डलाई दुःख दिने, फेरि अध्यक्ष बनाउने उहाँलाई,
त्यस्तो होइन ऋषिजी, प्रचण्ड आन्दोलनको नेता हो, पार्टीको मात्रै नेता होइन। यो एजेन्डाले, युगको आवश्यकताले जन्माएको नेता हो। आफ्नो जमानाको राजनीतिक हिरो हो प्रचण्ड।
राजनीति हिरो प्रचण्ड कसरी?
हो, राजनीतिक हिरो हो प्रचण्ड। किनभने यति ठुलो परिवर्तन नेपालमा ल्याएको, यति ठुलो परिवर्तन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त, नेपालका सबै उत्पीडित जाति क्षेत्र लिङ्गलाई जोडेर यो देशलाई एकीकृत गराउने नयाँ अभियन्ताको रूपमा प्रचण्डले एउटा जुन आन्दोलन चलाउनु भयो, त्यो आन्दोलन एक ढङ्गले अहिले संविधानमा संस्थागत भयो। तर व्यवस्था बदल्यौँ, तर जनताको अवस्था अझै बदल्न सकेनौँ।
तर उहाँका कमी कमजोरी तपाईँ नभन्ने, आज प्रचण्ड नै सर्वस्वीकार्य हो, सर्वगुणले सम्पन्न नेता हो, उहाँको कमी कमजोरी छैन।
नै त्यसो भनेको छैन, त्यसो भनेको छैन।
हेमराज भण्डारीजी,
प्रचण्डका पनि सीमा छन्, कमजोरी छन्। तपाईँ दस्तावेजमै हेर्नुभयो भने उहाँले आफ्नो खास गरेर शान्ति प्रक्रियामा आइसकेपछि आफ्ना कमजोरीहरूको चिरफार र आलोचना यति व्यवस्थित रूपमा गर्नुभएको छ। यसरी आत्मसमीक्षा गर्ने र आफ्नो कमजोरीहरू स्वीकार्न सक्ने नेता नेपालमा अहिले आजको दिनमा कहीँ पनि तपाईँले पाउनुहुन्न। त्यो प्रचण्डसँग मात्रै त्यो ल्याकत छ, छैन।
नेपालमा अरू नेताले कमी कमजोरी स्वीकारेको छैन।
प्रचण्डसँग मात्रै आजको दिनमा त्यो ल्याकत छ, कमजोरीहरू स्वीकार्ने, त्यसलाई सच्याएर अगाडि जान सक्ने सङ्कल्प र हिम्मत प्रचण्डसँग मात्रै छ।
शेरबहादुर देउवाले कमी कमजोरी सच्याउनु भएको छैन, सुधार्नु भएको छैन विगतदेखि वर्तमानसम्मको कुरा गर्दा।
नै त्यसरी आत्मसमीक्षासहित उहाँले राख्नु भएको छैन। अरू कुनै पार्टीको पनि नेताहरूले यसरी आत्मसमीक्षा गरेको त्यो त छैन।
केपी शर्मा ओलीले, माधव कुमार नेपालले, बाबुराम भट्टराईले।
केपीजीहरूले त आत्मप्रशंसा उहाँहरूले मन पराउनुहुन्छ, आलोचना गर्नेहरूलाई चाहिँ उहाँहरूले ठाउँ दिनुहुन्न। तर प्रचण्डले त खुल्ला रूपमा आफ्ना कमजोरीहरू सम्मेलनको हलमा राखेर अझ थप केही छ भने तपाईँहरूले पनि सुझाव दिनुहोस्, टिप्पणी गर्नुहोस् भनेर प्रस्तुत गर्नुभएको छ। त्यस कारणले त्यो आत्मबोध, कमजोरीहरू स्वीकार्न सक्ने त्यो महानता प्रचण्डसँग मात्रै छ आजको दिनमा।
तर कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि, क्रान्तिकारीपनको कुरा गर्दाखेरि प्रचण्डको राजनीतिक प्रतिवेदनले छ नि सबै कुरा समेटेको छ र सबै कुरा समग्र देशको चित्रण, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, अन्तर्राष्ट्रिय सम्बन्ध, भारतसँग, चीनसँग, अमेरिकासँग, एमसिसीको बारेमा किन तपाईँहरू डबल नीति अप्नाइरहनु भएको छ?
मैले अघि नै भने
डबल स्ट्यान्ड किन छ माओवादी केन्द्रको? मलाई बताउनुहोस् त हेमराज भण्डारीजी,
नै म तपाईँको अन्तिम प्रश्नबाट सुरु गर्छु। एमसिसीको बारेमा कुनै डबल स्ट्यान्ड छैन माओवादीको।
किन छैन?
कि नेकपा हुँदादेखि एउटै कुरा एउटै अडान छ प्रचण्ड कमरेडको, खास माओवादीको, कि एमसिसी जस्ताको तस्तै पास हुँदैन।
प्रचण्डले पारित गर्छु भनेर भन्नुभएको होइन शेरबहादुर देउवासँग?
एकदम एमसिसी संशोधन नभई नै, एमसिसी संशोधन नभई नै, एमसिसी संशोधन नभई दलहरूको बिचमा सहमति नभई पास हुँदैन भनेर सुरुदेखि जे भन्दै आउनु भएको छ प्रचण्डले, आजको दिनमा पनि माओवादी पार्टीको अडान त्यही हो कि एमसिसीको विषयमा कुनै दुविधा नराखिकन बोल्ने पार्टी नै माओवादी हो।
त्यो कुरा तपाईँ किन भुल्नुहुन्छ हेमराजजी?
न त्यसको निरपेक्ष विरोध, न त्यसको निरपेक्ष समर्थन। कि एमसिसीलाई सुधार नगरी नेपाली जनताको हित अनुकूल नबनाइकन पास गर्न सकिँदैन।
होइन, एमसिसी गराउने तपाईँहरू होइन भने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छैन त्यतिखेर?
नै हामीले गरेको होइन।
जनार्दन शर्मा गृहमन्त्री हुनुहुन्थ्यो।
नै त्यति
त्यो कुरा तपाईँले बिर्सनु हो हेमराजजी।
बेला एमसिसी जे प्रयोजनको लागि ल्याइएको थियो नि, पछि अमेरिकाले आफ्नो इन्डो पेसिफिक स्ट्राटेजी चेन्ज गरेर खास गरेर डोनाल्ड ट्रम्प आइसकेपछि त्यसलाई मिलिट्री स्ट्राटेजीको अभिन्न अङ्गको रूपमा उसका सबै सहयोगी परियोजनाहरूलाई परिणत गर्ने भनिसकेपछि एमसिसी नेपालमा विवादमा फँसेको हो। कि त्यो सुरु सम्झौता गर्दाखेरि त्यो चरणमा थिएन एमसिसी। पछिल्लो समय मिलिट्री स्ट्राटेजीको अभिन्न पार्ट हो यो भनेर उहाँहरूले व्याख्या गरिदिएपछि नेपालमा यो बहस सुरुवात भएको हो र त्यहाँबाट नै हामीले नेपालको हित प्रतिकूल हुने गरी यो पास हुँदैन भनेर स्पष्ट रूपमा राख्दै आएका हौँ। आज होइन।
त्यसो भए मलाई के बताउनुहोस्, कमी कमजोरीको बारेमा तपाईँले अझै पनि फेरिस्त बताउन चाहनुभयो नि त। प्रचण्डको, माओवादी केन्द्रको, समूहहरूमा क्रान्तिकारीपनको, तपाईँहरूको चाहिँ विलासी जीवनको, शौखिन जीवनशैलीको बारेमा तपाईँहरू केही भन्नुहुन्न है?
त्यसको फेरिस्त होइन ऋषिजी, त्यसको फेरिस्त प्रचण्ड कमिटीले यति व्यवस्थित रूपमा बताउनु भएको छ, त्यहाँभन्दा धेरै बताउन थाल्यो भने त के होला?
कहाँ पुग्नुभयो है तपाईँहरू हेमराजजी?
कि तपाईँले हेर्नुभयो भने प्रचण्ड कमिटीले यति सुव्यवस्थित रूपमा शान्ति प्रक्रियामा आइसकेपछि माओवादी पार्टीको र यसको नेतृत्वको कमजोरीहरूको विषयमा यति सुव्यवस्थित रूपमा उहाँले राख्नुभएको छ, यति नै अहिले काफी छ, यति नै अहिले काफी छ।
त्यसो भए प्रचण्डको जीवनशैली र कार्यशैली अब सुधार उन्मुख हुन्छ, तपाईँलाई विश्वास छ?
सवाल अब रूपान्तरणको हुनुपर्छ नै, हुनुपर्छ र हुन्छ, किनभने प्रचण्ड गतिशील नेता हो, गतिशील नेता हो है।
गतिशील नेता हो प्रचण्ड।
उहाँमा रूपान्तरण हुन सक्ने ल्याकत छ भनेर नै हामीले नेता मानिरहेका छौँ। त्यो ल्याकत छ किनभने हिजो पनि रिस्क मोल्न सक्ने, रूपान्तरण हुन सक्ने, जोखिम मोल्न सक्ने नेता कोही छ समकालीन नेपालको राजनीतिमा भने त्यो प्रचण्ड नै हो, प्रचण्डै हो।
त्यसो भए नेपाली राजनीति जोखिम मोल्न सक्ने नेता प्रचण्डै हो।
ठुल्ठुला जोखिमहरू लिन सक्ने, रिस्क मोल्न सक्ने, रूपान्तरण हुन सक्ने, आफैलाई बदल्न सक्ने, दुनियाँलाई बदल्न सक्ने ल्याकत कसैसँग छ भने त्यो प्रचण्ड हो। एउटा युवामा हुने चरित्र, केही चरित्रहरू प्रचण्डमा छन्, त्यस कारणले आज युवाको पनि नेता हुनुहुन्छ प्रचण्ड। त्यसैले हामी के भनिरहेका छौँ, प्रचण्ड कमरेडले केही समय अझै पनि पार्टीलाई, आन्दोलनलाई, यो राष्ट्रलाई नेतृत्व गर्नुपर्छ हामी भनिरहेका छौँ।
कति वर्ष अब प्रचण्ड माओवादीको अध्यक्ष बनिरहने?
नै लामो समयसम्म रहने उहाँको इच्छा पनि छैन।
ठ्याक्कै भन्नुहोस् अब हेमराज भण्डारीजी।
प्रचण्ड कमरेडको लामो समयसम्म रहने इच्छा पनि छैन। उमेरको कारणले मान्छेको शरीर भनेको जिनहरूको पुञ्ज हो, जिनहरू हर्मोनहरूले पनि काम गर्न छोड्छ नि मान्छे पाको हुँदै गएपछि। स्वाभाविक प्रचण्ड कमरेडमा पनि लागु हुन्छ त्यो कुरा, हामीमा पनि लागु हुन्छ। त्यसैले उहाँले पनि के हो भने छिटोभन्दा छिटो यो देशलाई नेतृत्व गर्ने, यो आन्दोलनलाई नेतृत्व गर्ने, कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने, देशलाई समाजवादको गन्तव्यमा पुर्याउने नेतृत्व विकास भएर आइदियो हुन्थ्यो भन्ने प्रचण्ड कमरेडको खुल्ला अपिल छ पार्टीभित्र। त्यसैले प्रचण्ड कमरेड लामो समयसम्म
तर प्रचण्ड पछि माओवादी केन्द्रमा नेता हुन लायक मान्छे छन्?
व्यक्तिबाट त्यो खोज्ने प्रश्न होइन। हजारौँ मान्छे छन् प्रचण्डपछि माओवादीको नेता हुने र यो देशलाई सम्हाल्ने हजारौँ मान्छेहरू छन्।
होइन, तपाईँको पार्टीभित्रको कुरा गरेको मैले, एमाले र नेपाली कङ्ग्रेसको कुरा गरेको होइन, मैले देशको कुरा गरेको होइन।
नै पार्टीभित्रैको नै, मैले पार्टीभित्रकै कुरा गर्दैछु। हजारौँ क्याडरहरू छन् हिजो बलिदान गरेर आएको, देशको लागि समर्पण भावसहित आएको, होल्टामर हुन घर परिवार सबै त्यागेर राष्ट्रको लागि मर्न तयार भएर आएका हजारौँ मान्छेहरूको पङ्क्ति छ माओवादीभित्र।
तर तपाईँहरूको जीवनशैली हेर्नुहोस् त, आज पुँजीपति वर्ग जस्तो छ नि त, रबाफ।
नै त्यसलाई रूपान्तरणको माग गरेको छ, सबैको छैन कि सत्ताले शक्तिले मान्छेलाई बिगार्यो, भौतिक परिवेशले मान्छेलाई बिगार्यो, हामी बिग्रियौँ, हामी रूपान्तरण हुन्छौँ भन्दै गइरहेका छौँ।
होइन, तपाईँहरू बिग्रिनु भएको छ तर सच्चिनु भएन नि त फेरि।
हो, सचिन्छौँ भन्ने सङ्कल्प गरिरहेका छौँ नि त, सङ्कल्प गरिरहेका छौँ।
अब सच्चिनुहुन्छ?
सङ्कल्प मात्रै होइन, सच्चिने कार्यक्रमसहित हामी जानुपर्छ यो महाधिवेशनबाट, सच्याउने कार्यक्रमसहित लिएर जाने। किनभने जनतालाई अब हामी सचिन्छौँ है भनेर मात्र जनताले विश्वास गर्दैन।
आज भीष्म प्रतिज्ञा गर्नुहोस् न त, हामी सच्चिन्छौँ भनेर।
नै, त्यो भीष्म प्रतिज्ञा हो। हामी महाधिवेशनबाटै भीष्म प्रतिज्ञा गर्दैछौँ। हाम्रो आठौँ महाधिवेशनबाट हामी समग्र माओवादी पङ्क्तिलाई रूपान्तरण गर्छौँ, सचिन्छौँ राष्ट्रको पक्षमा, यो देशको पक्षमा, यो देशका उत्पीडित जनताको पक्षमा, हिजो बलिदानी गर्न तयार हुने उत्पीडित समुदायको पक्षमा हामी सचिएर फेरि एकचोटि देशलाई, राष्ट्रलाई अगाडि बढाउन सक्छौँ र जनताको जीवनलाई बदल्न सक्छौँ, बदल्न तयार छौँ भनेर सङ्कल्प लिएर हामी फर्किँदैछौँ। त्यो सिँगै महाधिवेशन त्यो सङ्कल्प लिएर फर्किनेछ।
होइन, युवा पुस्ताको कुरा गर्दा तपाईँहरूको पुस्ता आज माओवादी केन्द्रमा बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छ है नेतृत्वमा,
त्यस्तो छैन, त्यस्तो छैन। आज माओवादी पार्टी धानेकै फिल्डमा, देशव्यापी रूपमा धानेकै हाम्रो पुस्ताले छ।
तर प्रचण्ड बाहेक कोही देखिँदैन नि त नेता।
नै त्यो किन त्यस्तो भयो भन्दा हिजो एउटा ठुलो आन्दोलनले एउटा टावर निर्माण गर्यो, प्रचण्डको व्यक्तित्व त्यो टावर पर्सनालिटी चाहिँ एउटा ठुलो आन्दोलनले निर्माण गर्यो कि नेता कोही रहरले म नेता हुन्छु भनेर नेता हुँदैन। नेता भनेको इतिहासको आवश्यकताले र इतिहासको भौतिक परिवेशले जन्माउने कुरा हो। म नेता हुन्छु भनेर मेरो मनोगत चाहनाले नेता हुने कुरा होइन। तर हामी के भन्दैछौँ, अहिले पार्टीले के अभ्यास गरिरहेको छ भने हामी बहुपदीय प्रणालीमा जाँदैछौँ। प्रचण्ड गाउँले पनि आफ्नो वरिपरि थुप्रै नेताहरूको टिम निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ। बहुपदीय प्रणालीमा जाँदैछौँ। तीनटा पुस्ताको संयोजनसहितको पार्टी, केन्द्रीय समिति, स्थायी समिति र पदाधिकारीको टिम निर्माण गर्दैछौँ। त्यो पदाधिकारीमा पनि हाम्रो पुस्ता पनि पुग्छ। अब हेरिराख्नु होला, यो महाधिवेशनबाट हाम्रो नै गजबले पुग्छ, हाम्रो पुस्ता पनि पुग्छ, पुग्छ, पुग्छ।
तपाईँहरूको पुस्ता पनि पुग्छ, त्यो योग्य पुस्ता छ पदाधिकारीहरूमा, तपाईँको पुस्ता पनि पुग्छ हेमराज भण्डारीजी।
व्यक्ति को पुग्छ नै, व्यक्ति को पुग्छ त्यो फरक कुरा हो। तर पुस्ताको हिसाबले तीनटा पुस्ताको संयोजन केन्द्रीय समिति, स्थायी कमिटी, पोलिट ब्युरो र पदाधिकारीसम्म पुर्याउँछौँ भन्ने सङ्कल्पसहित आइसक्यो नि यो प्रस्ताव त। त्यस
त्यसो भए अब महासचिव को त माओवादी केन्द्रको जनार्दन शर्मा कि वर्षमान पुन?
नै यो विषयमा हामी प्रवेश गरेका छैनौँ, नै गरेका छैनौँ।
होइन, किन नगर्ने, बहस सुरु भइरहेछ हेमराजजी।
नै यो बाहिर मिडियामा बहस भयो, ठिक छ, बाहिर मिडियामा बहस भयो, तर पार्टीको सम्मेलन हलभित्र हामी के गरिरहेका छौँ भने पहिला हाम्रो विचार टुङ्ग्यौँ।
होइन, हलभित्र पनि छलफल भइरहेछ। मैले त आज दिउँसो गएर हलभित्र रिपोर्टिङ गरेको छु, बन्द सत्रभित्र गएर।
नै छैन, होइन, ठिक छ, प्रतिनिधिहरूको आफ्ना धारणा बन्न सक्छन्, तर हामीले ओपन सुझाव राख्ने त्यो फोरम चाहिँ खुल्ला भइसकेको छैन। किनभने पहिला हाम्रो विचार निर्धारण गरौँ, विचारलाई स्पष्ट गरौँ, विचार स्पष्ट गऱ्यो त्यो विचारलाई कार्यान्वयन गर्न कस्तो नेतृत्व चाहिन्छ त्यो अनुसारको पात्र छनौट गर्छौँ हामी, त्यो अनुसारको पात्रहरूलाई ठिक ठिक ठाउँमा हामी सेटल गर्छौँ। को को महासचिव बनाउने, को कोलाई उपाध्यक्ष बनाउने, को कोलाई उपमहासचिव बनाउने,
होइन, महासचिवमा योग्य मान्छे आज जनार्दन शर्मा कि वर्षमान पुन?
101 नेताहरू हुनुहुन्छ नि, किन उहाँहरू दुईजना मात्रै, अरू पनि नेताहरू हुनुहुन्छ नि। महासचिव चलाउन सक्ने, यो पार्टीको नेतृत्व गर्न सक्ने 101 नेताहरू हुनुहुन्छ नि, आन्दोलनले परिपक्व भएका खारिएका नेताहरू हुनुहुन्छ नि।
तर जनमत भएको नेताको मैले कुरा गरेको हेमराजजी।
नै जनमत भएका तपाईँले लिएका नामहरू पनि उहाँहरू पनि हाम्रो आदरणीय नेताहरू हो, जनार्दनजी, वर्षमानजीहरू पनि हाम्रो आदरणीय नेताहरू हो, आन्दोलनमा राम्रो परिपक्व भएको सबै खालको अनुभवहरूले पूर्ण भएका नेताहरू हो। तर उहाँहरूको मात्रै भन्ने कुरा गऱ्यो भने अरू नेताहरूप्रति अन्याय हुन्छ। त्यो त महाधिवेशनको हललाई निर्णय गर्न दिनु पर्यो नि, हामीले आएर मिडियामा बहस गरिदिएर मात्रै त उहाँहरू हुने होइन। त्यस कारणले त्यो महाधिवेशनमा सहभागी भएका प्रतिनिधिहरूलाई नै त्यो छनौटको अधिकार दिनु पर्यो। त्यसको लागि नै हामीले महाधिवेशन गरिरहेका छौँ नि।
त्यसो भए अब समग्र रूपमा माओवादी केन्द्र यो देशको अहिलेको छ नि शक्तिको कुरा गर्दाखेरि काङ्ग्रेस र एमाले पछिको शक्तिको रूपमा आउन सक्छ?
तपाईँले पछिको भनिराख्नु भएको छ, हामी उनीहरूभन्दा अघिको शक्ति, उनीहरूभन्दा अगाडि बढेको शक्ति बनाउन चाहिरहेका छौँ। हाम्रो महाधिवेशनमा हामीले सङ्कल्प गरेका छौँ। हाम्रो 8 लाख पार्टी सदस्य अहिले छन्। 8 लाख पार्टी सदस्यहरूले एक महिनामा एकजना मात्रै साथी बनायो भने एक महिनामा 16 लाख बनाउँछौँ, 2 महिनामा 4 महिनामा 32 लाख बनाउँछौँ। तपाईँ हेरिराख्नु होला, 5-6 महिना हामीले पायौँ भने 40 लाख सदस्यहरू सहितको पार्टी, यो पार्टीलाई माओवादीलाई बनायो भने के हुन्छ नेपालको राजनीतिमा भन्नुहोस् त तपाईँ?
अनि सबै माओवादीका सदस्यहरूले तपाईँलाई भोट हाल्छन् भन्ने छ र?
हाल्छन्, हाल्छन्। माओवादीको सदस्य भएपछि नहाल्ने कुरा हुन्छ?
हाल्छन्,
सदस्य भइसकेपछि हाल्छ।
विश्वास छ हेमराज?
पूर्ण विश्वस्त भएर हामी गइरहेका छौँ। 8 लाख मान्छेलाई हामीले कस्तो मान्छे बनाउँछौँ, कसरी प्रशिक्षित गर्छौँ, कसरी परिचालित गर्छौँ? किनभने त्यो पार्टी बनाउने, माओवादीको माहौल बनाउने एक्लो जिम्मा प्रचण्डको होइन कि सबै मान्छेहरूले एकजना साथी एक महिनामा 8 लाख मान्छेले बनायो भने पनि माओवादीले कायापलट गर्छ। किनभने माओवादी फरक जातको पार्टी हो, फरक पृष्ठभूमिबाट आएको पार्टी हो। तर यसको सङ्कल्प कमजोर भयो नै, शान्ति प्रक्रियामा आएपछि यसको सङ्कल्प कमजोर भयो, हामी बिग्रियौँ, हामी संसदवादी जस्तै भयौँ।
होइन, माओवादीलाई जनताले चिनिसके।
हामी अरू पार्टी जस्तै भयौँ, त्यो भएर त बहस भइराखेको छ। अरू पार्टी जस्तै भाइ काङ्ग्रेस चाहिएको होइन माओवादी, भाइ एमाले चाहिएको होइन माओवादी, भाइ एमाले र भाइ काङ्ग्रेस नै हामी बन्ने हो भने माओवादीको औचित्य छैन नेपालको राजनीतिमा। त्यस कारण हामी माओवादी नै भएर हाम्रा उत्पीडित जनताका मुद्दाहरू, सवालहरू जे उठाएर हामी जे सङ्कल्प गरेर हामीले हिजो युद्ध लडेका थियौँ, सङ्घर्ष गरेका थियौँ, त्यसमा दृढतापूर्वक अगाडि गयौँ भने मात्रै नेपालको राजनीतिमा माओवादीको अस्तित्व छ, माओवादी पार्टीको औचित्य रहन्छ। त्यस कारणले माओवादी पार्टीलाई पहिलोचोटि हामी संस्थागत पार्टी, विधि र प्रक्रियाबाट चल्ने पार्टी, एउटा संस्थागत नेतृत्व प्रक्रियाबाट चल्ने पार्टी र जनताका मुद्दाहरूलाई उठान गर्ने एउटा देशभक्त पार्टीको रूपमा, समाजवादको गन्तव्यमा पुर्याउने पार्टीको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यही सङ्कल्पसहित हामी महाधिवेशनमा बहसमा छौँ।
त्यसो भए एउटा निष्कर्षमा पुगौँ। अब तपाईँको पार्टीको संरचना कस्तो बन्छ? बहुपदीय उसमा त तपाईँहरू गइसक्नुभयो मापदण्डको कुरा गर्दाखेरि होइन, को को उपाध्यक्ष बन्छ, को को वरिष्ठ उपाध्यक्ष बन्छ, एकजना बन्ने होला वरिष्ठ उपाध्यक्ष, कृष्णबहादुर महरा बन्ने हो कि नारायण श्रेष्ठ बन्ने हो, त्यो पनि हेर्न बाँकी छ होइन। पदीय व्यवस्थापन गर्न त हम्बे हम्बे देखियो नि त पार्टीलाई अहिले पदाधिकारीहरूमा।
नै पर्दैन नै। हाम्रो पार्टीमा हामीले वडाका सम्मेलनहरू गऱ्यौँ, पालिकाका सम्मेलनहरू गऱ्यौँ, प्रदेशका अधिवेशनहरू सक्यौँ। अब तलबाट हामीले पार्टीलाई व्यवस्थापन गर्ने र संस्थागत प्रक्रियाबाट हामी अगाडि आइसक्यौँ। अब हामी केन्द्रीय नेताहरूको व्यवस्थापन गर्दैछौँ र एउटा सुयोग्य टिम, समावेशी समानुपातिक प्रतिनिधित्व भएको समावेशी टिम पहिलोचोटि नेपालको राजनीतिमा नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै पूर्ण समानुपातिक पार्टी, समावेशी पार्टीको रूपमा, समावेशी मात्रै होइन पूर्ण समानुपातिक पार्टीको रूपमा माओवादी पार्टीलाई स्थापित गर्दैछौँ। एक दोस्रो कुरा बहुपदीय प्रणालीमा लाँदैछौँ। हिजो एकल जस्तो भयो, तपाईँले अघि भन्नुभयो प्रचण्ड कमरेड मात्रै जस्तो देखेँ, त्यो होइन। अब प्रचण्डको वरिपरि सुयोग्य नेताहरूको टिम छ है, पदाधिकारीहरूको सुयोग्य टिम छ है भन्ने कुरा हामी जनतामा स्थापित गर्न चाहन्छौँ। त्यो स्थापित गर्न यो महाधिवेशन सक्षम हुनेछ। र तेस्रो कुरा त्यति मात्रै होइन, समाजवादको ठुलो अभियानमा लामबद्ध अर्को पुस्ता आउँदैछ है, हजारौँ प्रचण्डहरू जन्माउँदैछ है माओवादीले भन्ने एउटा विश्वास र सङ्कल्प पनि यो महाधिवेशनबाट हामी दिँदैछौँ। नेताहरूको व्यवस्थापनमा माओवादीलाई अहिले कुनै समस्या हुने छैन।
त्यसो भए बाबुराम भट्टराई नेतृत्व हुन्छन्, मोहन वैद्य, सीपी गजुरेल, गोपाल किराँती माओवादी केन्द्रमा फर्कन्छन्, रामबहादुर थापा बादल,
हामीले अपिल गरेका छौँ। अब हामीले आत्मसमीक्षा गरिसकेपछि, हाम्रा कमजोरीहरू सुच्काएपछि उहाँहरूले पनि आत्मसमीक्षा गरेर आफ्ना कमजोरीहरू कहाँ कहाँ भए रियलाइज गरेर आउने हो भने माओवादीहरू एकै ठाउँमा हुने सम्भावना अहिले छ।
माओवादीहरू एक ठाउँ हुन्छन्, अब सम्भावना बढ्यो।
माओवादीहरू एकै ठाउँ हुने र समाजवादको नयाँ सङ्कल्पमा नयाँ यात्रा गर्नका लागि तयार हुने माओवादीहरू मात्रै होइन, सँगै कम्युनिस्टहरू एकताबद्ध हुने, समाजवादीहरू एकताबद्ध हुने, देशभक्तहरू एकताबद्ध हुने र यो देशको समृद्धि चाहने र समाजवाद चाहने सबै लोकतान्त्रिक शक्तिहरू एकताबद्ध गर्ने नयाँ सङ्कल्प र नयाँ आत्मविश्वाससहित हामी गइरहेका छौँ। त्यसको निम्ति यो महाधिवेशनले अपिल गर्दैछ, वातावरण निर्माण गर्दैछ र त्यसको सुरुवात त महाधिवेशनको उद्घाटनबाटै देखिसक्यो। किनभने तपाईँ एमालेको महाधिवेशन भयो, एउटा कुनै वैचारिक राजनीतिक छलफल भएन। काङ्ग्रेसको महाधिवेशन भयो, कस्तो व्यवस्था हामीले नेपालमा स्थापित गर्छौँ भन्ने वैचारिक राजनीतिक छलफल भएन। माओवादीकै महाधिवेशन त्यस्तो महाधिवेशन भयो, त्यहाँ कस्तो देश बनाउँछौँ हामी, समाजवाद कस्तो बनाउँछौँ, नेपाली मौलिकताको समाजवाद कस्तो हो, यो देशलाई समृद्ध कसरी बनाउँछौँ, अहिलेको संसारको ट्रेन्ड टेन्डेन्सी के हो, हामी कस्तो भू राजनीति झेलिरहेका छौँ अहिलेको विश्वमा, सबै कुराको विश्लेषण र चिरफार गरेर त्यो राजनीतिक एजेन्डासहित, त्यो विचारसहितको नेतृत्व र पार्टी प्रणालीलाई हामी व्यवस्थित गर्दैछौँ। त्यसमा हामी सफल हुनेछौँ भन्ने पूर्ण विश्वस्त छौँ।
Thank you so much Hemraj Bhandariji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit।